सभाका सभाध्यक्षज्यू, मास्क चाहिँ फुकाल्नु पर्यो। रेडियोले सधैँ 2 मिटरभन्दा टाढा बस्नु भनेको छ, पत्रकारहरू 2 मिटरभन्दा अगाडि बसेर लगाइरहेको छ। ल, त्यो आज तपाईँ सबैजनालाई विशेष जनजागरण पार्टी नेपाललाई बधाई छ। यो जब जब जुटेको सुन्न पाउँदा खुसी लाग्छ। जुट्न पनि दर्शनले र फुट्न पनि दर्शनले। अब जुट्न पनि दर्शनले, फुट्न पनि दर्शनले। किन फुट्या भनेर सोध्यो भने दर्शन भनिन्छ, र किन फुट्या भने पनि दर्शन भनिन्छ। दर्शन मिलेन फुट्यो, दर्शन मिलेन अनि जुट्यो। ए कसो कसो, ए होइन होइन, दर्शन देखेर फुट्यो, दर्शन देखेर जुट्यो, त्यसो पो रहेछ त। किन जुट्या भन्दा दर्शन मिलेर, किन फुट्या भन्दा दर्शन बेग्लै पाएर, होइन, त्यो दर्शनकै कारणले। त्यसले गर्दा जुन दर्शन तपाईँले देखेर यो जुटेको छ, तपाईँलाई धेरै बधाई छ। माओवादीका प्रचण्ड 40% लिएर आएका, 60% लिएर गयो। अब यो मिल्छ मिल्दैन मलाई थाहा छैन, त्यस्तो देखिन्छ। अब सबभन्दा छिटो छिटो पार्टी जुट्ने चाहिँ हाम्रो अहिले जसपाका समथिङ नेता हुनुहुन्छ। म फेरि त्यति राजनीति जान्दिनँ, यो राजनीति नजान्ने मान्छेलाई राजनीतिक पार्टीको मिटिङमा बोलाउँदा केही गल्ती भयो भने क्षमा आफै पाइन्छ, किनभने अब हामी नजान्नेहरू। हाम्रो पार्टीका नेता हुनुहुन्छ। अनि पहिला के अरे नयाँ शक्ति पार्टी, त्यसपछि नयाँ शक्ति समाजवादी, त्यसपछि जसपा। अझै उहाँ चाहिँ जोडाउँदै हुनुहुन्छ, फेरि परिवर्तन हुने सम्भावना छ। त्यसले गर्दा जोड्दै गर्दाखेरि आफ्नो नाम पनि अलिकति परिवर्तन गर्न पनि सिक्ने, झन्डा परिवर्तन भयो, यो चाहिँ नेचर रहेछ क्या। आज अध्यक्ष भएको मान्छे भोलि उपाध्यक्ष हुन मिल्ने रहेछ, भोलि उपाध्यक्ष भएको मान्छे फेरि सदस्य बन्न मिल्दो रहेछ। यो जोडिँदाखेरि चाहिँ तल माथि भन्ने चाहिँ केही नै हुँदो रहेछ। मसँग कोही जोडिन आउनुहुन्छ भने म मेरो पद पनि दिन चाहन्छु, तपाईँको पद छ भने लिन पनि चाहन्छु। त्यो नभइकन हुँदैन, होइन? गाली गरेर कोही मान्छे हाम्रो पक्षमा आउनेवाला छैन। हो, तपाईँलाई थाहा छ कि अब राजनीतिक कुरा नै गरौँ न आज, होइन? अहिले म त्यस्तो कुरा गर्दिनँ। अब पहिला चाहिँ विभाजन हुने बेलामा चाहिँ तेरो टाउको मूल्य यति र उति भन्ने कुरो नि भयो। अनि केही समयपछि फेरि चुनाव आएपछि सबै मिलेर एकै ठाउँमा त्यो पालन गर्ने तँलाई यो मलाई यो भन्ने नि पाइने रहेछ चुनावमा चाहिँ। तर क्षमा माग्नु नपर्ने, क्षमा माग्नु नपर्ने रहेछ, होइन? अनि यो त पार्टी नै होइन भनेर गाली गर्न पनि पाइने, तर मिश्रण भएपछि हामीले पहिला गल्ती गरेका थियौँ भन्नु नपर्ने पनि राजनीति रहेछ, हामीले सिकेको रहेछ। तर यो पार्टीमा त्यस्तो नहोस्, बढ्न पनि बढ्नुहोस्, घट्न पनि घट्नुहोस्। तपाईँसँग त्यो एउटा नैतिकता होस् जो चाहिँ अरूसँग नभएको कुरा। अझै धेरै त्यस्ता धेरै व्यक्तिहरू छन् जुनले चाहिँ एउटा विशेष प्रकारको राजनीतिक विचार भएको ग्रुपलाई खोजिरहेका व्यक्तिहरू छन्। वास्तवमा मभन्दा अगाडिको महासचिव सांसद भइसक्नु भएको कारणले गर्दा तपाईँहरू कतै कतै फेरि यो राजनीतिक कार्यक्रममा आउँदा यसको पनि पालो आएछ कि नभन्नु होला। मैले राजनीति गरेको भए अहिले म कहीँ पुगिसक्ने थिएँ, तर मलाई अर्कै बोलावट छ, जुन बोलावटमा म छु म त्यही बोलावटमा रहनेछु। अनि भोलि मैले अन्त कतै गयो भने अस्ति भनेको थिइस् नि त्यहाँ भनेर औँलो ठडाउन पाउनुहुनेछ, किन त्यो ठडाउने मौका मैले दिने छैन, मेरो बोलावट बेग्लै छ। त्यसले गर्दा जसलाई जसको बोलावट छ तिनै व्यक्तिहरूले आफ्नो बोलावट पक्रेर हिँड्नु पर्यो। त्यसमा चाहिँ त्यो बोलावट भएका व्यक्तिहरूसँग समझदारी गर्नु पनि सिक्नु पर्यो, तल बढ्नु पनि घट्न पनि सिक्नु पर्यो। यो कस्तो रहेछ भने सेवकाईमा दर्शन जसले देख्छ नि त्यो व्यक्ति चाहिँ मरिन्जेल त्यसरी पनि सेवकाई गरेर मर्न सक्दो रहेछ। तपाईँ देख्नु भएको छ किन यो व्यक्ति चाहिँ यो परिवर्तन नभएको, किन चाहिँ यो व्यक्तिले आफ्नो ठाउँ अर्कालाई नछोडेको भन्नु कसैले प्रश्न गर्नुहुन्छ भने त्यो चाहिँ उल्टो रहेछ क्या। दर्शन देखेर आएको त्यो काम गर्नलाई भने किन छोड्ने त नि? जुन दिन दर्शन सकिन्छ उसले छोडि त हाल्छ आखिरीमा, होइन? मैले धेरैचोटि छोडेको छु, त्यो छोड्दाखेरि दर्शन सकिएर छोड्या हो क्या त्यो चाहिँ, अरू कसैले छोड भनेर छोडे होइन। मेरो इतिहास तपाईँले पढ्नुभयो भने मैले 16 चोटि ट्रान्जिसन गरेको छु। 16 चोटि ट्रान्जिसन चाहिँ मैले दर्शन सकिएर छोडेको, कसैले छोड भनेर होइन। तर राजनीतिक पार्टी चाहिँ अर्कै रहेछ फेरि। राजनीतिक पार्टीमा 5 वर्षमा के के हुन्छ, अथवा 3 वर्षमा हुन्छ, 2 वर्षमा हुन्छ, के हुन्छ, आज को हुन्छ, भोलि अर्को हुन्छ। अब प्रचण्ड जस्तो भए त भएको भए होला, होइन? तपाईँलाई थाहा छ होला, होइन? कुनै कुनै पार्टीको चाहिँ भर्सी भएको भए हो क्या त्यो चाहिँ, त्यस्तो नहोस् भन्ने पनि हाम्रो चाहना छ। एउटा डेमोक्रेटिक पार्टी, नमुनाको पार्टी, सबैजना अटाउन सक्ने पार्टी, अरू झन्डा लिएर हिँडेका पनि आउन सक्ने पार्टी हुनु पर्यो। म तपाईँलाई आज म एउटा धार्मिक समूहको धर्मगुरुको हैसियतले भन्छु, धार्मिक राजनीति नगरिदिनु होला। धार्मिक राजनीति गर्ने काम, कुनै पनि धर्मको काम गर्ने काम त्यो धर्म अगुवाहरूको हो, मुस्लिमहरूको मुस्लिमहरूको हो, क्रिस्चियनहरूको क्रिस्चियनहरूको हो, हिन्दूहरूको हिन्दूहरूको हो। र जसले राजनीतिक पार्टी चलाउँछ त्यसले देशलाई हाँक्नुपर्ने हुन्छ। चर्चहरूलाई हाँक्ने, मन्दिरलाई हाँक्ने, गुम्बालाई हाँक्ने, मस्जिदलाई हाँक्ने अधिकार तपाईँहरूलाई छैन र हामीलाई पनि हाँक्ने अधिकार तपाईँलाई छैन। त्यसकारण तपाईँले हाँक्नुपर्ने चाहिँ देशलाई हाँक्नुहोस् अनि मानिसहरू तपाईँका पछि लाग्नेछन्। सिद्धान्त अनुसार हाँक्नुहोस्, समृद्धि राष्ट्र बनाउनुहोस्, त्यसपछि मानिस तपाईँहरूलाई पछाउनेछ। त्यसकारणले हामीहरूबाट सिक्नुहोस्, क्रिस्चियनहरूबाट तपाईँले सिक्नुपर्ने हुन्छ। कति क्रिस्चियन हुनुहुन्न भने किन क्रिस्चियन बढिरह्यो? हाम्रो नैतिकता कारणले बढेको छ, हाम्रो इमान्दारिताको कारणले बढेको छ, हाम्रो देश विकासको कारणले बढेको छ। क्रिस्चियन बढेको अरू कारणले होइन। त्यसरी नै तपाईँहरूको राजनीतिक पार्टी बढाउनु छ भने राज्य नीति गर्नुहोस्, राज्य नीति चलाउनुहोस्, असल राजनीतिज्ञ हुनुहोस् र चलाउनुहोस्। अनि त्यसपछि सबै धर्मका मान्छे आखिरीमा तपाईँकै जनता त हुन्। सबै राजनीतिक र सबै धर्मका व्यक्तिहरूको निम्ति तपाईँ राजनेता बनिदिनुहोस्, सबै राजनीतिक भ्यूहरूको लागि तपाईँहरू राजनेता बनिदिनुहोस् भन्ने पनि मेरो शुभकामना छ। मैले गाली गर्छु भनेको थिएँ, मेरो गाली यही नै हो, किनभने अब तपाईँले चर्चको राजनीति गर्नु भने हामीले के गर्ने फेरि, होइन? अरू पनि धेरै छन्, हामीलाई पनि हामी भित्रको हामी आन्तरिक क्रियाकलाप गर्ने व्यक्तिहरू हौँ, हामी धार्मिक गुरुहरू हौँ, हामीले चर्च सम्बन्धी काम गर्छौँ। तपाईँहरू चाहिँ राज्य गुरुहरू हुनुहुन्छ, तपाईँले राज्य सत्ता सम्बन्धी काम गर्नुहोस्। अनि जसले काम गर्छ क्रिस्चियनहरूको तर्फबाट मैले भन्नुपर्दा हामीहरूलाई येशू प्रभुले भेडा भन्नुभएको छ। भेडाले असल गोठालो पायो भने पछ्याउँछ, हामीलाई लिडिङ गर्ने हो भने असल बन्नुहोस्। हाम्रा परमेश्वर येशू ख्रीष्टले तपाईँको पार्टीलाई आशिष दिउन्। धन्यवाद। जय मसीह।
धेरै धन्यवाद छ पास्टर डिलीराम पौडेललाई। आफ्नो चुनौतीपूर्ण वचन दिएर पनि जानुभएको छ हामीलाई कि दुईटा नावमा खुट्टा नहाल्नु भनिकन। हाम्रो माझमा परिचय गराउने क्रममा केन्द्रीय।